एकदम हत्तु भएको अवस्था, उकालो हिँड्दा हिँड्दै हरेस लाग्यो, पानी पनि पर्नु थाल्यो। अनि भर्खर गाडीबाट झरेको, पुरा जाडो रहेछ। म चाहिँ खासै गरम हुन्छ होला भनेर चाहिँ उयो यति मात्रै सर्ट मात्रै लगाएर आएको, जाडो भएर म त मरिहाल्छु यस्तो चिसो। उयो नि छ यो चाहिँ ट्री हाउस पनि छ है, कतिजनाले भिजिट गर्नुभएको छैन नि। यो रावाङ्ला जाने रोड हो यो चाहिँ है, यो उता जाने रोड चाहिँ सिङतामदेखिको। अनि यहाँनिर आएर भिजिट पनि गर्न सक्नुहुन्छ। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज फेरि पनि मेरो भिडियोमा तपाईँहरूलाई welcome छ है वान सेकेन्ड है। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला है। अनि म पनि अहिले चाहिँ अलिक सन्चै छु। अनि आज चाहिँ खासमा मैले चाहिँ अघि बिहानदेखिको उठ्योदेखिको भिडियो बनाउँछु भनेको थिएँ कि, तर म चाहिँ आज एक्साइटेड भएर चाहिँ नि भिडियो गर्नै बिर्सेछु होइन। अघि बिहान चाहिँ उठ्नु बित्तिकै म चाहिँ मम्मीसँग फोनमा बात मार्नु थालेँ। अनि मैले सबै सिनिक्कै पारि पनि सकेँ है, यो चाहिँ सबै मिलाइसकेँ। अनि भन्दा भन्दा म जसङ्गै यस्तो भयो, खाना बनाउनु थालेन, खाना बनाउँदा बनाउँदा जसङ्गै याद आयो नि त मलाई चाहिँ मैले खाना पनि बसाइसकेँ। ला मैले त आज भिडियो स्टार्टै गरेको छुइनँ, म त अलिकति भए पनि होइन, म कहाँ जान्छु के गर्छु यो डेलीको भ्लग त गरिरहेको छु, त्यसले गर्दा चाहिँ होइन आज अलिकति भए पनि बनाउँछु भनेर चाहिँ फेरि यहीँ म चाहिँ काट्दै थियो। यो बटर मसरुम काटि पनि सकेँ, टमाटर पनि एउटा ल्याइरहेको छु हो, टक्कै सुप बनाउने है खाने। अनि चाहिँ आज चाहिँ म जाँदैछु, तर कहाँ होला त्यो चाहिँ तपाईँहरूले अहिले एकछिनबाट याद पाउनुहुनेछ है। तबसम्मको लागि मेरो भिडियो हेर्दै गर्नुहोला। अनि म एकछिनबाट देखाउँछु ल तपाईँहरूलाई। अहिले चाहिँ म अब छिटो छिटो खानाहरू बनाउँछु अनि यो सबै टाउकोहरू नुहाइधुवाइ गरेर चाहिँ अहिले म तपाईँहरूलाई फेरि देखाउँछु नि ल। म चाहिँ रेडी पनि भइसकेँ हो। म चाहिँ अलिक हतार भएर चाहिँ रेडी भएको चाहिँ मैले देखाउनै पाइनँ हो तपाईँहरूलाई, मैले भिडियो गरिनँ नि त, मैले एकैचोटि रेडी भइसकेर भिडियो गरेँ किनभने हतार पनि भइसक्यो हो। अनि अब चाहिँ छिटो छिटो जाउँ भनेर नि फेरि पुरा सामानहरू किन्नु छ हो। मम्मीले पनि कुनै के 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 ल्याइदिनु भनिरहनु भएको छ। अनि मेरो चाहिँ यस्तो छ, म चाहिँ रेडी भइसकेँ। अनि जुत्ता लाउनु मात्रै छ, अब जुत्ता लगाएर जान्छु है। अनि म अहिले एकछिनबाट तपाईँहरूलाई है, म बजारमा भएछ भने अब भ्याएछु भने चाहिँ, तर हतार छ, सानो सानो क्लिप बनाउने छु, नत्र भने चाहिँ है अहिले एकछिनबाट म तपाईँहरूलाई भन्ने छु त्यो पनि है, म चाहिँ कहाँ जाँदैछु भनेर। अनि अहिले तपाईँहरूले याद पाउनुहुनेछ। एकछिनबाट अब चाहिँ म यहाँ रुमबाट चाहिँ निस्केको 9:15 भइसक्यो। अनि अब चाहिँ निस्किन्छु। सिङताम बजार पनि पुग्यो म। अनि अब यस्तै छ गर्दैछु, स्ट्यान्डमा गएको एकछिन गाडी हेर्नुको लागि यसो सामान किन्नु छ पुरा। मेरो चाहिँ सुनसान रहेछ आज चाहिँ। म सब्जी किन्नुपट्टि लागेको, सिबी पनि किन्दैछु, दामी पनि रहेछ। मम्मीलाई अन्डा चाहियो अरे, अन्डा पनि फेरि किन्नुपर्ने हो। अनि हरेस ड्याडीलाई चाहिँ इन्डिका चाहिएको अरे हो, नपाएर यहाँ दोकानमा खोज्दा खोज्दा गोद्रेज चाहिँ छ अरे, अब त्यही भएको नि लगिदिन्छु। उहाँ रहेछ गोद्रेज त। गाडीको चाहिँ टिकट चाहिँ काटेर सामान राखेको छु कि तल, म चाहिँ सामान तानेर लानु पर्यो, पुरा राख्नु पर्यो गाडीमा। भैया सामान लान्छु ल। अब चाहिँ भने अलमोस्ट सक्यो, अब यो लास्ट छ। हेलो, लास्ट थियो, अब यो ब्याग राखिराख्छु गाडीमा। गाडी भरेको छैन। म चाहिँ आज चाहिँ रावाङ्लाको गाडी, ट्रनको गाडीमा चाहिँ जानु पर्यो भनेर चाहिँ बसेको कि। अल्छी अवस्था पुरा, यसरी वेट गर्नु पऱ्यो भने साह्रै अल्छी हुन्छ हौ। बसिरहेको छु, सबैजना बसिरहेको छ। गाडी चाहिँ ऊ भरेको छैन, त्यही गाडी हो, ऊ फर्स्टको गाडी। अल्छी लाग्यो, अल्छी लागेको अवस्था। यसरी वेट गर्नु पऱ्यो भने चाहिँ अल्छी हुन्छ हौ। यसरी बसिरहेको छु म चाहिँ।
म चाहिँ अब मेरो गाउँ आइपुगिसकेको छु है। अनि भर्खर गाडीबाट झरेको, पुरा जाडो रहेछ। म चाहिँ खासै गरम हुन्छ होला भनेर चाहिँ उयो यति मात्रै सर्ट मात्रै लगाएर आएको कि जाडो भएर म त मरिहाल्छु यस्तो चिसो। उयो पनि छ यो चाहिँ ट्री हाउस पनि छ है। कतिजनाले भिजिट गर्नुभएको छैन नि। यो रावाङ्ला जाने रोड हो यो चाहिँ है, यो उता जाने रोड चाहिँ सिङतामदेखिको। अनि यहाँनिर आएर भिजिट पनि गर्न सक्नुहुन्छ। अनि म चाहिँ यहाँ छु। अब चाहिँ म चाहिँ यो उकालो जानुपर्ने हुन्छ हो। हेर्नु न, मेरो चाहिँ सामान चाहिँ 1 2 3वटा झोला छ। अनि यो अन्डा पनि छ। अब कसरी चाहिँ लानुपर्ने, एकदम हरेस लाग्यो। मम्मीलाई बोलाएको थिएँ, मम्मी फेरि भ्याउनु हुँदैन अरे, खै बहिनी पनि छ अरे कि बहिनीलाई पठाइदिन्छु भन्नुभएको छ। अब हेरौँ आउँछ कि आउँदैन। म चाहिँ तर जानु चाहिँ जाँदै गर्छु जसो तसो। अब चाहिँ म बोक्नु थालेको। एकदम हत्तु भएको अवस्था, उकालो हिँड्दा हिँड्दै हरेस लाग्यो। पानी पनि पर्नु थाल्यो। म चाहिँ जहिले पनि घरमा आउँदाखेरि चाहिँ जहिले पानी पर्छ, किनभने म चाहिँ साउन महिनाको हो नि त कि म जहिले पानी लिएर आउँछु। को कसको गाउँतिर पानी चाहिएको छ कि मलाई इन्भाइट गर्नुहोस् ल, पानी पनि आइहाल्छ। जहिले यस्तै हुन्छ, म घर आएको बेलामा पानी परिहाल्छ। अघि राम्रो थियो सिङताममा त झन् गरम पनि भइरहेको थियो, यहाँ आएको पानी पो टक्कै म आएर गाडीबाट झरेर उकालो पनि हिँड्नु थालेँ, पानी पो पर्नु थाल्यो। गलेर चाहिँ हत्तु भइरहेको छु। एकछिन भुइँमा बसेको ब्यागहरू यसरी लडाइदिइरहेको छु मैले चाहिँ। मम्मी आउँछु भन्दै थियो कि, हेर्नु न यस्तो छ, अन्डाको ट्रेहरू पनि छ कि, आउँछु भन्दै थियो, फेरि भ्याएन अरे हो। अब एक्लै जाँदैछु उकालो है, हरेस। ऐ हत्तु भयो। अझै ऊ माथि छ, अब त पुग्नु अलमोस्ट पुग्नु आँटेँ, उही माथि हो, ऊ तलबाट चाहिँ आएको। आयो ऊ पारिको गाउँहरू चाहिँ यस्तो छ, ऊ रोड चाहिँ उ त्यो हो। हरेस भएको अवस्थामा चाहिँ धन्न याद गरेर चाहिँ बहिनी चाहिँ आएछ यहाँनिर। मेरो कस्तो बिजोग भइरहेको थियो अम्बो, यहाँ आयो धन्न आएछ। हेलो, यहाँ मेरो भरिया बल्ल बल्ल आयो, बहिनीलाई हेल्प गरिदिन आइरहेछ। ओ बहिनीले मेरो भारी यसरी बोकिदिरहेको छ। ओ उकालो चाहिँ यस्तो छ। अनि म पनि छु, म चाहिँ अन्डा एउटा ब्याग चारवटा झोला चाहिँ मलाई कसरी चाहिँ लियो होला है। यहाँ अरू पनि फुल्नु थालेछ है, राम्रो देख्दैन होला। के भन्छ यो भदौरे आलु हो, मिठो हुन्छ जुस जुस भएको। घरमा चाहिँ उकालो चढाइ छ, हत्तो लाग्छ। आलु कस्तो दामी फुलेछ। कोटा मैले अलिकति अब खन्ने त हुने होइन, आलु कोटाकै मैले चाहिँ कतिको फलेछ भनेर हेर्नु पऱ्यो आलु। आम्बो यी फलेछ ओइ, लागेन रहेछ कमिला, फलेछ त सफा सफा रहेछ हेरी, अलिअलि चाहिँ कता कता लाग्छ। बस्तीको आलु पनि पाकिसकेछ है। यस्तो दामी खन्नु लागि तयार गरिरहेको रहेछ बहिनीले चाहिँ। तोरी के के फुलेको आउँदा आउँदै म चाहिँ यस्तो छु नि त, बारीमा बसेर कोट्याउनु थाल्यो। बल्ल आमा लसुन। घर पनि पुगिसकेँ है, लुगा पनि फेरेँ। अनि म चाहिँ त्यही थिएँ है, मेरो चाहिँ आज घर आउनु थियो अनि घर पनि आइसकेँ। अब चाहिँ धुम्म भइरहेको छ। अनि के के कामहरू गर्नुहुँदो रहेछ अहिले म आजलाई चाहिँ। अनि यति नै थिएँ मेरो छोटो भिडियो है। म घर आएको र यस्तो दुखेर मर्नु आँटेँ त्यो ब्याग बोकेर। अनि चाहिँ लुगा पनि फेरिसकेको। अनि म चाहिँ अब यो भिडियोलाई यहीँ एन्ड गर्दैछु है। फेरि पनि म नेक्स्ट भिडियोमा भेट्नेछु है। अब चाहिँ मेरो घरको भिडियो आउनेछ घरमा है, के केहरूको। अनि बाई बाई, फेरि पनि म नेक्स्ट भिडियोमा आउनेछु। Thank you so much for watching, bye.